दर्शकवृन्द, एउटा गरिबको झुपडीभित्र लाउँ लाउँ खाउँ खाउँ भन्ने कलिलो उमेरमा किन यस्तो भयो होला? यो दृश्य हेर्दा ढुङ्गे मुटु हुनेहरूको पनि मन भक्कानिनेछ, आँसु रोकिने छैन।
यस्तो छ, उसको छोरी यस्तो छ अनि यस्तो नानी किन जन्म्या भन्छन्।
हजुर।
अब कस्तो पिर लाग्छ भने के गर्ने, आफ्नो सन्तान हो जस्तो गरी नि।
कसैले
कसैको दुखेको घाउमा मलम लगाउने प्रयास सबैले गरौँ। सहयोगी भगवान तपाईँ हुनुहुन्छ, माध्यम भने हामी बनेका छौँ। सहर होस् या गाउँ, महल होस् या झुपडी, बस मान्छे सन्तुष्ट हुनु पर्यो, स्वस्थ हुनु पर्यो। तर यहाँ अनेकन पीडाहरू छ। दर्शकवृन्द, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को टुब्रिङबाट अत्यन्तै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। आशा छ यो भिडियो हेरिसकेपछि सबैले सहयोग गर्ने इच्छा जाग्नेछ।
आमा नमस्कार।
नमस्कार नमस्कार।
नाम भन्नु त आमा हजुरको सुरुमा।
तिलमती घरती,
तिलमती घरती। अनि छोरीको नाम के भन्नुभएको थियो?
थुमा घरती।
थुमा घरती। तपाईँको छोरी थुमा घरती नानीलाई चाहिँ कहिले देखियो आमा यस्तो गम्भीर समस्या रहेछ?
अब पहिले अब जन्मियाको देखिबाट यस्तै हो। अब जन्मियादेखिबाट अब हात खुट्टा लाग्न नि अब त्यस्तै त्यस्तै भयो।
हजुर। अहिले 20 वर्ष पुगिसक्नुभयो होइन?
20 वर्ष पुग्यो होला।
ए, अनि एउटी आमा हुनुहुन्छ, कति पीडा होला होइन आफ्नो सन्तान यस्तो हुँदाखेरि। तपाईँको एउटै छोरी मात्रै त्यस्तो भएको अवस्था हो?
छोरी एउटै हो, यति हो छोरी।
ए, छोरा कति हुनुहुन्छ?
छोरा दुईवटा छन्।
ए, अनि हस्पिटल पनि लानुभयो होला आफूले सक्ने जति त होइन?
हस्पिटल अब टाढा हस्पिटल लगिनौँ, अब त्यो अलि घोराइ सोराइ देखाइयो, अब केही रोग पत्ता लागेन, के थाहै भएन।
हजुर।
अब
एउटा गरिब परिवारमाथि यस्तो गम्भीर समस्या आएको छ होइन?
हजुर
तपाईँको मुटुको टुक्रा बिचरा नानीलाई, अब नानीले सबै बुझ्न चाहिँ बुझ्नुहुँदो रहेछ होइन, तर
बुझ्छ, भनेको बुझ्छ, अब कानभरि सुन्छ, अब त्यही हात खुट्टा लाग्दैन, अब खान सक्दैन, हन्न सक्दैन नि समस्या त्यही छ त्यसको।
हजुर हजुर हजुर। खुवाउने हजुरले नै, दिसा पिसाब पनि आफै गराउने हो?
खुवाउने अब दिसा पिसाब सबै सोर्ने अब मैले।
पहिले
अब यस्तो छ, उसको छोरी यस्तो छ अनि यस्तो नानी किन जन्म्या भन्छन्।
हजुर।
अब कस्तो पिर लाग्छ भने के गर्ने, आफ्नो सन्तान हो जस्तो गरी नि
कसैले हजुर, कसैले पाप गरेर यस्तो भएको हो पनि भने होला नि होइन?
भन्छन् भन्छन्।
हजुर। कहिलेकाहीँ तपाईँहरूले गाउँठाउँमा सरसहयोग उठाएर केही राम्रो हस्पिटलमा लगाउँ भन्ने लाग्यो कि लागेन?
अब लाग्यो लाग्दा भइने, अब बोल्न नसक्ने भन्न नसक्ने लाटो सोझो मान्छे, फेरि एकबाट फेरि अब गरिब मान्छे, खान नपुग्ने लाउन नपुग्ने, अब त्यस्तो हिँड्न घुम्न पनि पाइन्न नि।
हजुर हजुर
अब काम नगर्ने भने खान पुग्दैन नि।
हजुर।
अब लोग्ने मान्छेले अब कमाउनु पर्यो, अन्त काम गर्न जानु पर्यो, घर धान्ने कि अन्त हिँड्ने कि त्यही समस्या नि पर्यो।
ए, हजुरको श्रीमानले के गर्नुहुन्छ? बुवाको के छ जागिरहरू केही छ र?
केही छैन जागिर, केही छैन, उही त्यो अर्काको काम गर्ने हो,
ओहो।
अर्काको काम गर्ने, त्यो अब अन्त काम भेटिस काम गर्ने, खाने बेसाउने त्यही हो।
हजुर। दिहाडी मजदुरी गरेर अब कसरी चाहिँ आफ्नो छोरीको यति ठुलो समस्याको समाधान गर्न सकिन्थ्यो र होइन?
हजुर।
अब
अब खाने एउटा मान्छे, अब छोराहरू छन् दुईवटा, पढाउनु पर्यो लेखाउनु पर्यो, अन्त अब त्यही काम गर्छन्, त्यही पैसाले फेरि खाना बेसाउँछन् अनि अन्त अब उपचार गर्ने पैसा झन् कहाँ थियो होला।
हजुर। राम्रो हस्पिटलमा लगेपछि कति धेरै ठुला ठुला रोगहरू त निको भएको छ होइन?
हजुर।
तर तपाईँहरूले एउटा नसकेको कारणले गर्दाखेरि गाह्रो भइरहेछ। कसैले तपाईँहरूलाई सहयोग गर्न चाहेपछि केही कसरी पठाउन सकिन्छ? केही खाता नम्बरहरू केही छ तपाईँहरूको?
खाता नम्बर छैन,
के खोल्नु भएको छैन?
खोलेको छैन।
ए, अनि नानीको ओडामा दिन्छ होला नि भत्ताहरू केही दिन्छ? कसरी लिनु?
भत्ता त दिन्छ, ओडामा दिन्छ,
ए, त्यही भत्ता लिनको लागि चाहिँ खाता छ, अरू तपाईँहरूले चाहिँ खोल्नु भएको छैन?
खाता छैन छैन।
ए
अब कमाइ कजाइ भए पो खाता राख्ने, खाता खोल्ने अनि हो र अब कमाउने, अब कोही काम भेटिस काम गर्ने, त्यहाँ र त्यही हो त पैसा। अब जम्मासम्म अब अन्त टाढा टाढा कमाउनु जाने, विदेश सिदेश गए भएपछि अब खाता खोल्ने हुन्थ्यो।
हजुर।
अब अन्त विदेश सिदेश नगएको यहीँ घरमै अलिअलि कमाउने, त्यो उ गर्ने र हाम्रो खातै छैन।
अहिलेसम्म त अब छोरीले के के भन्नुहुन्छ, इसारा पनि बुझ्नुहुन्छ होला होइन? अब दिसा पिसाब लागेको, भोक लागेको कुराहरू होइन, के के भन्नुहुन्छ उहाँ, कसरी चाहिँ उ गर्नुहुन्छ?
बुझ्छु।
के रुने कराउने गर्नुहुन्छ कि कसरी?
अब उसले हातको सानले भन्छ, अब हामीले हातको सान भन्नु परेन, अब हामी यस्तो बोल्यौँ भने बुझ्छ।
ए हजुर।
उसले भरि हातको सानले अब खाने लाग्यो भने भोक लाग्यो भने यस्तै मुख हात लाग्छ। अब दिशा आयो भने अब यस्तै भन्ने हातले यस्तो भन्छ।
ए हजुर
अनि पिसाबभरि अब उसले पिसाबभरि भन्न सक्दैन, अब सानो बच्चा जस्तै अब
हजुर।
भन्दैन त्यो भरि।
ए यस्तो दुःख पीडा पाउनु भएको छ आमा होइन? अब केही बच्चाले भनेको कुरा, छोरीले बोलेको कुरा सुन्न मन लाग्छ होला एउटी आमालाई होइन?
लाग्छ, किन लाग्दैन,
कहिलेकाहीँ अब एउटा आमा मात्रै भने पनि कति मन शान्त हुन्थ्यो भन्ने लाग्छ होला होइन?
लाग्छ।
तर यो किन गरिबलाई मात्र हुन्छ होला आमा यस्तो पीडा दुःख?
अब खै किन हुन्छ, हामी नपुग्न नसक्ने मान्छेले यस्तो नभइदिए हुँदो भन्ने हुन्छ, अब भइने अब भइजान्छ।
हजुर हजुर। एउटै आमा भइसकेपछि त धेरै कुरा खेल्छ नि त आमा मनमा होइन र?
हजुर, अब अन्त अन्त वनपाट गयो भने घरै मन हुन्छ आमाको त।
हजुर हजुर। आफ्नो छोराहरूको छोरीहरूको हातखुट्टा चल्दै गर्दा आफ्नो सन्तानको हातखुट्टा चल्ने हुँदाखेरि त कति डर लाग्छ, कति हातखुट्टा भाँच्छन् कि भन्ने होइन? झन् अझ नानी त हिँड्न पनि सक्नुहुन्न, बोल्न पनि सक्नुहुन्न।
हजुर
धेरै कुराले एउटै आमा बुवा भएपछि सन्तान यस्तो भएपछि धेरै पीडा लाग्दो रहेछ आमा है।
हजुर, घट्छ, किन घट्छ, लाग्छ धेर।
हजुर। के भन्नुहुन्छ आम, धेरै सहयोगीहरू हुनुहुन्छ, कतिपय भगवानको नाममा धेरै लाखौँ भेटी चढाउनुहुन्छ, लाखौँ सहयोग गर्नुहुन्छ। अब यस्तो पीडा देखेर कतै न कतैबाट सहयोगीहरूले चाहिँ सहयोग गर्नुहुन्छ कि भन्ने हाम्रो आश चाहिँ छ। अब सहयोगी भगवान रूपी मनहरूलाई के भन्नुहुन्छ? देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई भन्नुहोस् त, हजुरको छोरीको लागि उपचारको लागि कसैले केही सहयोग गर्नुहुन्छ कि भन्ने हामी पनि आश गरेका छौँ। के भन्नुहुन्छ सबै सहयोगी महानुभावहरूलाई?
अब सहयोग गरे हुनु अनि भन्ने लाग्छ अब, अनि अब उपचार गर्नु पाए हुनु अनि भन्ने लाग्छ, लाग्नु त।
हजुर हजुर।
अब उहाँहरूले अब सहयोग गर्नु चाहिँ गर्नुहुन्न।
आफ्नो छोरीको चाहिँ यो अवस्थाबारे कसैले चाहिँ सहयोग गरिदिए हुन्थ्यो, अझै पनि आश छ भन्ने लाग्छ आमा है।
हजुर, अब भिडियो हेर्छौँ, अन्त अन्त हेर्छौँ अनि अब सबैले सहयोग गरेको देखिन्छ।
हजुर
अनि अब मेरो छोरीले पनि अब त्यस्तै अब अरूले कसै कोहीबाट सहयोग गरेपछि अनि ठुलो हस्पिटल लग्दाम अनि उपचार गर्दाम अनि त्यो हिँड्याएको घुम्याएको हेर्दाम भन्ने जस्तो लाग्छ। अनि भगवान्ले पनि किन यस्तो दिए अनि के भयो अनि यस्तो अनि यो कसैले अरूका छोराछोरीहरू पढ्न जाँदा अनि उ गर्न जाँदा अनि आफ्नो मन कस्तो हुन्छ।
हजुर हजुर।
अनि अब यसले यसो पनि यस्तो राम्रो भइदिएपछि पढ्न जाँदो भन्ने जस्तो लाग्छ। अनि दैवले पनि किन यस्तो ठग्ने रहेछन्, किन यस्तो हुने रहेछ।
हुन्छ, हामी तपाईँको घरको यो अवस्था देखाएका छौँ, विशेष गरी नानीको अवस्था होइन। जति सक्दो हामी पनि पहल गर्नेछौँ। यो पीडा देखेर, दुःख देखेर कसैले साथ सहयोग गर्नुहुन्छ कि भन्ने आश पनि हामी राखिरहेका छौँ। ठिक छ, अब नानीको राम्रो ख्याल गर्नुहोला। हामी कसैले कुनै सङ्घ संस्था अथवा कतैबाट चाहिँ केही त्यस्तो सहयोग आयो भने हामी तपाईँको साथमा फेरि आउनेछौँ है आमा, चिन्ता नगर्नुहोला है।
हजुर हजुर।
हस्।